अर्को कट्टु लगाउनु नि हो, सुत्ने बेला त्यो लाए पनि।
अनि यहाँ घरभित्र कसले देख्छ हो?
अँ, घरभित्र ऊ घरभित्र। मान्छे त आफ्नो लिमिटमा बस्नुपर्छ नि।
अनि म यो कट्टु लगाएर बाहिर हिँडेको छु।
हिँडेको छैन?
खै?
अनि त्यो चाहिँ हिँडेको चाहिँ के त?
आँखा लगाएको देख्न।
के को आँखा लगाएको नि, तँलाई राम्रो होस् भनेर भने नि।
खै अनि?
कस्तो खोइ अनि?
सिलिकन ब्रा प्याकिङ हुँदैछ। मैले लान लागेको यो चाहिँ पहिला लाने ठाउँमा सकिरहेको रहेछ, त्यहाँबाट यहाँ ल्याइदिनु भएको, अनि यहाँबाट लिन लागेको मैले। यहाँनिर भटाभट प्याकिङ हुँदैछ। कम त धेरै भएको छैन भारै। बाइक हो कि स्कुटर हो? ल, इनड्राइभ बोलाएको, अब यस्तो बाइकमा आउनु भएछ, के गरी लाने त मेरो सामान?
अनि ट्याक्सीमा लाने सामान चाहिँ बाइक बोलाएर हुन्छ त?
ट्याक्सीमा चाहिँ गाडी लाग्छ कि? ऊ त्यहाँ मिल्छ?
कहाँ?
ओ यहाँ।
मिल्नु त मिल्छ।
हो?
हजुर।
आम्मा! अबुई, कति धेरै त!
के चाहिँ?
म चाहिँ सक भएँ। Oh my God, 82! 82K subscriber.
भर्खर 82K त हुँदैछ।
अबुई, भर्खर रे। चाहिँ हुनुहुन्छ गल्ली राइड्स भ्लग।
हेलो, हेलो साथीहरू।
ए, गल्ली राइड्स नेपाल होइन?
गल्ली राइड्स नेपाललाई सब्सक्राइब गरिदिनु है।
उहाँको त अलरेडी 82 रहेछ, मेरो चाहिँ गरिदिनु होला।
2-3 दिन अगाडि मात्रै एउटा भिडियो बनाएको थिएँ, यत्रो बोरा र ब्याग बोकिरहेको थियो। ए, यसरी त नबोक न हौ केटा हो, ट्याक्सीले चाहिँ के बोक्छ भनेर भिडियो बनाएको थिएँ।
आज आफैले।
आज आफैले बोकेर आउनु पर्यो।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु। म चाहिँ आज टाउको नुहाएको, त्यही भएर चिसो चिसो छ है। अनि यहाँ आज सोल्टी, सोल्टी खाना खाएको? अनि किन तरकारी पाकेर खाएको बाबा? ढिलो भयो। ल, विजय सोल्टी चाहिँ दही र भात खाँदैछ। म चाहिँ
अर्को कट्टु लगाउनु नि हो, सुत्ने बेला त्यो लाए पनि।
अनि यहाँ घरभित्र कसले देख्छ हो?
अँ, घरभित्र ऊ घरभित्र। मान्छे त आफ्नो लिमिटमा बस्नुपर्छ नि।
अनि म यो कट्टु लगाएर बाहिर हिँडेको छु।
हिँडेको छैन?
खै?
अनि त्यो चाहिँ हिँडेको चाहिँ के त?
यहाँ रोडतिर गएको छु।
ए, यो घरमा हामी मात्रै छ।
कोही छैन यति बेला त, तिमी र म मात्रै।
म नाङ्गै हिँड्ने भइहाल्यो नि त अनि।
ल, ल।
पेन्टी मात्रै लगाएर।
ल, ल। आँखा लगाएको देख्न।
के को आँखा लगाएको नि, तँलाई राम्रो होस् भनेर भने नि।
खै अनि?
कस्तो खोइ अनि?
को चाहिँ छ र? यहीँ घरभित्र लाउँदैन, के भएको?
मैले घरभित्र नआऊ भनेको त।
अनि म
लाएर चाहिँ कसले बाहिरतिर हिँड्नु भनेको त?
यहाँ बाहिर मेरो चप्पल धुन गएको नि।
धुन गएको कि देखाउन गएको? चाल देखाउन गएको?
जब पनि त्यही भन्छ।
तिमीलाई जति भन्दा पनि नसुन्ने, जति गर्दा पनि नसुन्ने।
होइन, म चाहिँ त्यो कट्टु लगाएर बसेको थिएँ, अनि बाहिर मेरो चप्पल धुन मात्रै के गएको, अरूलाई देखाउन गयो भनेर आँखा लगाएर रिसाएर फन्केर सन्केर हिँडिहाल्यो।
यहाँ कोही छैन यति बेला भन्छु होइन। छि ल। अनि विजय चाहिँ कामबाट आएर फर्सीको मुन्टा पकायो है। अनि हामी चाहिँ अब के भन्छ, विजय चाहिँ कामबाट आएर फर्सीको मुन्टाको साग पनि पकाइदिइसक्यो। उसले चाहिँ साग चाहिँ खाएन, दही ल्याएको रहेछ, दहीसँग खाएर हिँड्यो। अनि यहाँ चाहिँ लड्डु लिएर आएको रहेछ क्या। उसको सरको छोरी चाहिँ, सर म्यामको छोरी चाहिँ एसईईमा फर्स्ट डिभिजनमा पास रे, ए प्लस। त्यही भएर चाहिँ लड्डु लिएर आएको रहेछ। मैले एउटा खाइसकेँ, अब एउटा खान्छु, अनि चाहिँ खाँदिनँ। सो गाइज, म चाहिँ खाना खान लागेको। विजय त खाएर हिँडिसक्यो है अघि नै। अनि म चाहिँ भर्खर खान लागेको। अनि यो चाहिँ दही ल्याएको रहेछ विजयले। हेर्दा त गुलियो जस्तो लाग्छ है, मलाई चाहिँ अमिलो दही मनपर्छ, म गुलियो कहिले ल्याउँदैन। अनि पक्कै गुलियो, मलाई गुलियो दही खान त्यति साह्रो मन पर्दैन, मलाई त्यो खानासँग खान मनपर्छ, त्यही भएर चाहिँ होला गुलियो मन नपरेको। सो यो अचार पनि अस्तिको थियो, यही खान्छु अब। अनि यो फर्सीको साग हेर्नु होला, मेरो फेभरेट फर्सीको साग। मैले हिजो बिहानै लिएर आएको थिएँ, पकाउनै भ्याएको थिएन है। अनि हिजो बेलुका विजयले बाहिरै खाना खाएर आएको थियो, ऊ साउ के अरे उसको सर म्यामसँग लाली बजार मुभी हेरेर आएको थिएँ। अनि खाना पनि बाहिरै खाएर आएको। म र नानी चाहिँ चाउचाउ साउचाउ खाएर सुतेको, त्यही भएर। ल अब चाहिँ म खाना खाएँ ल, मेरो फेभरेट तरकारीसँग। सो गाइज, म चाहिँ अब के भन्छ न्यु रोड जान लागेको होइन, सामानहरू लिनलाई। अनि कोही कोही बेला त कस्तो अफर आउँथ्यो, यति बेला त अफर पनि छैन रहेछ। आज चाहिँ अलिअलि गएर यसो लुगाहरू ल्याउनु छ, त्यही भएर जान लागेको। म चाहिँ हिँडेको, मेरो इनड्राइभर चाहिँ आइपुग्नु लाग्नु भयो जस्तो लाग्यो। सो हिँडेको ल म। मेरो छाता चाहिँ मैले जहिले हराउँछु कि, मेरो बानी नराम्रो छाता हराउने, जहिले जहाँ जान्छु त्यहीँ बिर्सिन्छु कि। सु गरौँ भनेको थिएँ, अब सु पनि नगरी हिँड्नु पर्यो, आइपुग्यो जस्तो लाग्यो। हाँ, यहाँ त लेडिजको फोटो पो देखाइरहेछ, लेडिज राइडर हो कि क्या हो आज त फर्स्ट टाइम, कि बुढीको बाइक हो कि के हो के हो। हेरौँ है लेडिज राइडर कि बोय र जेन्ट्स रहेछ। मेरो फुलहरू यति राम्रो भएको छ नि, यहाँ हेर्नु त, यहाँ कस्तो राम्रो भएको छ अहिले मेरो फुलहरू, हेर्नु है यति राम्रो भएको छ नि। यहाँ फुलिरहेको छ कुनै, यहाँनिर हेर्नु झ्याप्पै फुलिरहेको छ। वाह, हेर्नुहोस् त फुलेको, कति राम्रो कति राम्रो है। यहाँनिर मर्यो भन् ठानेको फेरि पलाएर आएछ कि यो। अनि यो चाहिँ आज मात्रै सारिदिएको, अस्ति ल्याएको क्लिभिया। यहाँनिर हेर्नु होला कालिन्चोय, यहाँनिर गुलाब फुलिरहेछ, यस्तै छ हरियो परियो।
पुग्नुभयो कि नै? तपाईँ हो? लेडिज रहेछ, लेडिज। हजुर। ल म चाहिँ आइपुगेँ। बिचमा पानी परेर यत्रो ठुलो पानी पऱ्यो, फेरि पछि पानी परेन, पानी रोक्यो। अबै मेरो आँखा त हेरेको थिएन भयो, भुट्ने जस्तै देखेर यहाँतिर रहेछु म। अच्छा देउरालीको सकिनु लक्कले चुम्पीले देखेको। म चाहिँ लुगा लानलाई आएको। यहाँको सिस्टर बिजी हुनुहुन्छ। कस्तो राम्रो राम्रो कुर्ताहरू छ यहाँ, हेर्नु त, यस्तो दामी दामी छ। यो डिजाइन पनि दामी रहेछ। क्यामी टप्सहरू, यो डिजाइन लानुपर्छ कि क्या हो? ए कुर्ताको कलरहरू, वान पिसको कलरहरू यहाँ रहेछ नि त। सिलिकन ब्रा प्याकिङ हुँदैछ। मैले लान लागेको यो चाहिँ पहिला लाने ठाउँमा सकिरहेको रहेछ, त्यहाँबाट यहाँ ल्याइदिनु भएको, अनि यहाँबाट लिन लागेको मैले। यहाँनिर भटाभट प्याकिङ हुँदैछ।
त्यो सेतो छैन, निलो चाहिँ छ, निलो। अनि एउटा ब्लग बनाउँछ होइन?
हजुर, सब्सक्राइब चाहिँ गरिदिनुहोस् बरु।
एको चारवटा भयो।
मेरो पनि आइडी होइन तपाईँको?
हजुर,
देखाउन अडियन्स न होइन?
सब्सक्राइब गरिदिनु न, सब्सक्राइब।
अडियन्सले देखाउनु होइन, मेरो पनि आइडी एउटा ब्लग।
बीको अझै चाहिने होला नि पाँचवटा।
बी पाँचवटा।
त्यो
B5, C5, A4।
दुईटा छ, सेम सेमै हो कि?
म सकाइदिन्छु भागम यहाँ। आसपासै गरिदिन्छु।
ल मेरो भारी चाहिँ यहाँनिर छ।
यो त नर्मल हो,
कत्रो झोला रहेछ।
यो मामुहरू युज गर्छ, यो दुई युज गर्छ।
अब चाहिँ म घर जान लागेको, इनड्राइभ बोलाएर।
कहाँ आउने भोलि बिहान आउने र यहाँ आउने सामान अहिले ठ्याक्कै पैसा दिनु गरिहाल्छु।
कम त धेरै भएको छैन भारी। बाइक हो कि स्कुटर हो? ल इनड्राइभ बोलाएको, अब यस्तो बाइकमा आउनु भएछ, के गरी लाने त मेरो सामान?
अनि ट्याक्सीमा लाने सामान चाहिँ बाइक बोलाएर हुन्छ त?
ट्याक्सीमा चाहिँ गाडी लाग्छ कि? ऊ त्यहाँ मिल्छ?
कहाँ?
यहाँ
मिल्नु त मिल्छ, तर धेरै नै भारी हुन्छ होला यार। यतापट्टि त धेरै ठुल्ठुलो रहेछ नि त। बिचमा अटाउनुहुन्छ यो दुइटालाई?
हलुङ छ तर। अनि म कहाँ बस्नु?
पहिलोचोटि बोक्दैछु यत्रो धेरै सामान चाहिँ म फेरि।
यो चाहिँ त्यहाँ राख्नु,
कसरी राख्नु अनि म कुदाउनु चाहिँ कसरी?
यहाँ राख्नु।
मैले कुदाउनु चाहिँ कसरी अनि यो यहाँ राखिदिएर कसरी कुदाउनु?
यतापट्टि झुन्ड्याइदिनु नि त यहाँनिर।
ट्रक नै बनाउने भयो क्या म्यामले मेरो बाइकलाई आज।
हरिबिजोग। अनि यस्तो बाइक रहेछ के थाहा त मलाई।
मलाई चिट काट्यो भने चाहिँ चिटको पैसा लिन्छु नि तपाईँसँग म।
काट्छ र?
अनि यत्रो धेरै लोड बोक्दा चिट काट्दैन?
काट्दैन होला।
बरु बिचमा राख्नु भए चाहिँ हुन्छ क्या दुइटालाई।
हो, अनि म पहिला बस्छु अनि दिनु है त।
ल बस्नु।
यताबाट चढ्छु म।
ए गाह्रो भयो चढ्न पनि।
ल
शङ्का त लागिरहेको थियो, महाबौद्धदेखि आएको रिक्सा एक भारी होला, भारी टन्नै होला भन्दै नै आएको है म।
ल दिनु।
पहिला यो ठुलोलाई पहिला राख्नु, अटाउँछ क्या अटाउँछ।
आफै
अनि यसलाई माथिबाट राख्नु, यसलाई मुनि राख्नु।
यसलाई मुनि राख्नु। अब्बुई बिस्तारै, म त फेरि भुइँमा हुन्छु होला अहिले। बिस्तारै बिस्तारै गर्नु है। यो त यहाँ साइडमा राख्छु। यो
ट्रकै बनायो यार आज भ्लगरले मेरो ठाउँलाई।
कहिले काहीँ
यस्तो खतरा भ्लगर भेटियो कि आज साथीभाइहरू,
यस्तो तपाईँको कति छ
मलाई ट्रक नै बनायो यार, मेरो बाइकलाई ट्रकै बनायो यार आज।
ट्रक रे? उहाँको ट्रक भयो रे आज बाइक।
आमामामामामामा, साँच्ची होला मैले इनड्राइभ गरेदेखि पहिलोचोटि होला यार यत्रो धेरै ब्याग बोकेको त।
अनि इनड्राइभ गरेपछि त आइहाल्छ नि के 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 के।
भ्लगर चाहिँ नपरेर अरू चाहिँ परेको म अघि क्यान्सल हानेर गइदिन्थेँ नि फेरि।
आम्बो, उहाँ नि भ्लगर रहेछ। तपाईँको भ्लगको नाम के हो?
मेरो डल्ली राइड्स नेपाल हो, डल्ली राइड्स नेपाल हो,
हजुर, डल्ली राइड्स।
नेपाल।
म सब्सक्राइब गरिदिन्छु है त, मेरो पनि गरिदिनु होला नि फेरि।
ल धन्यवाद। हजुरको के छ अरे?
रोजिना राई।
रोजिना राई।
हजुर,
नाम त सुनेको हो त, कतै देखेको पनि हो कि क्या हो?
हुन नि सक्छ।
कस्तो भ्लग बनाउनुहुन्छ?
मेरो डेली प्र्याङ्क हुन्छ घरिघरि,
डेली प्र्याङ्क हुन्छ घरिघरि।
डेली भ्लग, घरिघरि प्र्याङ्क, मुकबाङ, त्यस्तै हो।
मुकबाङ चाहिँ देखेको थिएँ कि तपाईँको।
खोइ को नि
कति छ सब्सक्राइबर?
धेरै छैन। तपाईँको कति छ?
हजुरको कति छ भन्नु न?
मेरो 16 जति होला।
16। आम्मामा, त्यत्रो धेरै। म त भाइरलै हुने भयो नि गाइज। ओहो,
म आफै भाइरल छुइनँ।
म त भाइरलै हुने हो नि। 16K follower subscriber हुनुहुन्छ अरे उहाँको। ल
तपाईँ चाहिँ मोटो भ्लगर के के हो रे त्यो हो?
हजुर हजुर हजुर, म चाहिँ मोटो भ्लगर।
मोटो भ्लगर के के भन्छ? ए,
अनि फेसबुकमा चाहिँ कति छन् फलोवर्स हजुरको?
मेरो फेसबुकमा त मेरो डान्सको हुन्छ, त्यही 89 जति होला।
कति?
89।
89? ओ my God, ल म त भाइरलै हुने भयो नि साथीभाइहरू। अब एकचोटि मेरो त अब हो, यही फाइदा हेरेर मात्रै मैले फेरि ट्रकको काम गरेको हो नि आज।
म आफै भाइरल छुइनँ है,
यही काम हेरेर मात्रै म ट्रक ड्राइभरको काम गरेको हो नि फेरि। लु है,
तर आज मेरो सामान नै कति धेरै छ फेरि उहाँकोमा।
हाम्रो रोजिनाजीको फलोवर्सहरू सब्सक्राइबरहरू सबैजना मेरोमा आएर पनि फलो गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो। म गरिबलाई पनि राहत दिनु पऱ्यो, म बिचरालाई पनि राहत दिनु पऱ्यो क्या।
तपाईँकोबाट चाहिँ मेरोमा आउनु पर्यो, तपाईँको मेरोमा आउनु पर्यो।
मेरोबाट त आइहाल्छ नि केटाहरू, मेरोबाट त मेरो फ्यामिलीहरू सबै आइहाल्छ नि, टन्नै आउँछ मेरोबाट।
अनि
ल तपाईँको
ओके छ, धन्यवाद।
ल है गाइजहरू, सबैले भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियो हेर्नेहरूले चाहिँ
रोजिना राई पनि सब्सक्राइब गरिदिनु।
यो भिडियो हेर्नेहरूले चाहिँ छुटाउनु भएन है। रोजिनाजीको च्यानलको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, गएर चट्टसँग फलो गरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो सबैजनाले, होइन त?
धन्यवाद, धन्यवाद।
तर मलाई चाहिँ ट्रकै बनाएर छोडेँ होइन, यो बारेमा पनि दुई शब्द चाहिँ कमेन्ट गरिदिनु पर्ने हुन्छ है साथीभाइहरूले।
Truck.
For the first time होइन, आमामामामा, यो त ट्याक्सीले पनि बोक्दैन होला यत्रो त।
ट्याक्सीमा गाडी लाग्छ कि रिङ्गटो लाग्छ, अनि त्यही भएर नि।
त्यसो भने दुईवटा बाइक बोलाउनुपर्छ नि त, एउटामा सामान मात्रै, एउटामा आफू मात्रै चढ्ने गरी।
कहाँ हुँदैन नि,
त्यसरी हुँदैन। राईहरू यस्तो लोभी छन् भन्ने त थाहै थिएन त हौ मलाई।
कहाँ लोभी हुनु हौ।
के हजुरको यो पसलको सामान सबै?
हजुर,
Oh my God, मैले 2-4 दिन, मैले कति 2-3 दिन अगाडि मात्रै होला भिडियो बनाएर लगाएको थिएँ, एउटाले यत्रो सामान बोकेको देखेर यसरी त नबोक्नु पर्ने, यो त गलत हो भनेर होइन, आज अब आफैले गर्नु परिरहेछ होइन।
तपाईँको भागमा नि पर्यो, त्यही भएर अरूलाई भन्नु हुँदैन।
एक्सट्रिमली सरी गाइस, यो चाहिँ मैले भन्दा पनि गाली यता गर्नुपर्छ, मलाई होइन है गाली।
ए, गल्ली राइड्स नेपाल रे, सबैजनाले उहाँको पनि गरिदिनु होला। यहाँनिर नाम देखेँ मैले, त्यहाँनिर।
म त भाइरलै हुने भयो नि अब।
म त छुइनँ हौ भाइरल, म तपाईँको सब्सक्राइब गरिदिइहालेँ है, हेर्छु म।
ल फेसबुकमा पनि फलो गरिदिनु है,
फेसबुकमा चाहिँ के हो नाम?
मेरो यही छ डल्ली राइड्स नेपालमै छ।
हस्।
म फेसबुकमा चाहिँ मेरो पेजबाट होइन, पर्सनल एकाउन्टबाट चाहिँ फलो गरिदिन्छु हजुरलाई।
ओए,
हजुरको के छ फेसबुक पेज कि?
तपाईँको यो हो?
हजुर हो,
आम्मा,
अबुई कति धेरै त, म चाहिँ सक भएँ।
के चाहिँ ला
Oh my God, 82K subscriber.
भर्खर 82K त हुँदैछ।
अब भर्खर रे, भर्खर 82 सब्सक्राइब।
अनि
ल आम्मै नि, मलाई चाहिँ भयो के अरे सब्सक्राइब गर्न लाउनु ल।
ल
मैले चाहिँ सब्सक्राइब गरिदिइसकेको छु।
फेसबुकमा पनि फलो गरिदिनु है।
हस्, म त भारी बोकेको हाल्नुहुन्छ होला नि।
अनि लाउनु परेन अब।
छ्या, भाइरल भयो भने त।
यस्तो अरूलाई यस्तो ट्रक बनाएर भारी बोकाएर हुन्छ त्यसरी?
उहाँ चाहिँ एकदम भाइरल हुनुहुँदो रहेछ है, मैले भर्खर हेरेँ उहाँको। आम्मै कति धेरै रहेछ बाबै।
छैन भाइरल।
82 छ छैन रे, 1 लाख पुग्न लागेछ।
1 लाख अहिले कति हो कति 82K भर्खर पुग्दैछ, अझै 18K चाहियो।
ओ 1,32,000 रहेछ खुब। फेसबुकमा 1,32,000 रहेछ।
भर्खर।
भर्खर रहेछ। लु लु, म चाहिँ यहाँ के भन्छ सक भइरहेको छु। इनड्राइभरमा यस्तो खत्रै भ्लगरसँग पो भेट भयो, त्यही पनि यति धेरै भारी बोकेर।
अनि यत्रो यत्रो भारी बोकाउनलाई त भ्लगर नै बोलाउनु पर्छ।
मलाई के थाहा त। त्यो पनि कसरी भन्नु न,
हजुर।
तपाईँको 74मा आइरहेको थियो होइन, ए 76मा, अनि तपाईँ पछि अर्को 69को आउन लाग्थ्यो, मैले ठ्याक्कै तपाईँको खिचिहालेँ कि
ए धन्न,
धन्नले।
ए अलिकतिले मात्रै पो परेको रहेछ होइन?
इत्तिले इत्तिले।
मलाई चाहिँ लाग्दै थियो अब यो के भन्छ महाबौद्धको बिचबाट आयो रिक्वेस्ट, पक्कै पनि प्लास्टिकको पोका त छ 100% होइन, तर कतिवटा छ भन्ने चाहिँ शङ्का लागिरहेको थियो।
तर
आम्मामा, तिन तिनवटा प्लास्टिकको पोका रहेछ।
त्यही जे होस् राम्रै भएछ हौ।
राम्रै भएछ। आम्मामा, कहाँबाट आज फेरि यताको रिक्वेस्ट एक्सेप्ट गरेँ, अफर गरेको क्या मैले।
त्यही जुरेको रहेछ, जुरेको
म यो टर्नमा कहिले पनि रिङ रोड छोडेर बाहिर जाँदिनँ क्या, म रिङ रोड बाहिरको रिक्वेस्टै लिँदिनँ कहिले पनि।
हो।
आज चाहिँ कहाँबाट?
मैले नि यति यतिले तपाईँको एक्सेप्ट भइहालेको नि। अबै कपाल त,
हजुर।
कपाल
ए
कपाल त खतरा छ त बाबु। हजुर यता यता हुनुहुन्छ है Viral vlogger, यता
ROJINA कि ROZINA? ROJINA कि ROZINA?
रोजिना जेआई उसमा युट्युबमा चाहिँ गरिदिनु मलाई राई।
ROJ रोजिना के अरे? युट्युबमा हेर्न खोजेको यो हो।
ए दुई त क्यामेरा पो। होइन यता पेजमा थिच्नु त, पेजमा। हो त्यही फर्स्टको।
आमामामामा, हेर यस्तो भाइरल मान्छे।
बाइक कति पर्छ रे?
हजुर, यो 490। हजुर
धेरै होइन रहेछ।
हजुर हजुर हजुर।
युट्युबमा चाहिँ गरिदिनु ल, युट्युबमा ल। यहाँदेखि मैले हेरिरहेको छु है। अनि यत्रो ठुलो भ्लगर भेटेको त अनि यति गर्न नलाए त फाइदै भएन नि होइन? बल्ल गर्दै हुनुहुन्छ?
यही हो, यही हो।
खै खै देखिन। हो
एउटा मैले सब्सक्राइब गरिदिएँ।
ल धन्यवाद। अहिले गएर अनसब्सक्राइब चाहिँ फेरि नगरिदिनु।
अल सब्सक्राइब।
ल अहिले चाहिँ हामी जाममा छौँ।
होइन? ए मेरो भारी तारी हेर्नु होला।
ट्रक बनाएर लाँदै हुनुहुन्छ मलाई ट्रक बनाएर लाँदै हुनुहुन्छ हेर्नु साथीभाइहरू।
ट्रक त्यति धेरै होइन, अलिअलि हो। म चाहिँ यहाँ हेर्नु न, मेरो यहाँ झोला दुईटा। उफ,
फसेमा आज नराम्रो फसेँ।
धेरै टाढो छैन।
कति लो प्राइसमा रिक्वेस्ट गरेको भन्दै गनगनिँदै अफर गरेको ठ्याक्कै एक्सेप्ट भइदिरहेको छ फेरि मेरो।
के भन्नु हुँदै थियो अरे?
कति लो प्राइसमा रिक्वेस्ट गर्नुभएको भन्दै गनगनिँदै अफर गरेको हो क्या मैले।
मेरो लागि त्यही महँगो भएर अर्को गर्न लागेको थिएँ,
भगवान्,
थिचिहाल्यो लु होस् न है भनेर। फेरि
आम्मामा हेर यस्तो फेरि
घुम्न जाने बेलामा पर्नु नि यस्तो बाइक,
हजुर
घुम्न जाने बेलामा पर्नु नि।
ए हो, घुम्न पनि जानुहुन्छ?
हो त नि। अँ जान्छ नि।
कहिले काहीँ जानुहुन्छ? कहाँ जानुहुन्छ?
Bye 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 bye.
कहाँ कहाँ घुम्न जानुहुन्छ?
हजुर होइन कि यतै काठमाडौँमै।
ए हजुर,
अब त्यतिखेर चाहिँ पर्नु नि भने के यस्तो बाइक।
ए हो,
अँ भारी बोक्ने बेलामा पर्छ, के गर्नु।
अनि गधाको जुनी पाएपछि गाह्रो हुँदो रहेछ। यस्तो राम्री मान्छेलाई घुमाउने बेलामा चाहिँ पर्दैन, यत्रो भारी बोक्ने बेलामा चाहिँ पर्छ।
र त्यही त, घुम्न जाने बेलामा पऱ्यो भए त मजा आउँथ्यो होला नि। यहाँ भारीले हात झर्न लाग्यो। ट्रक, उहाँलाई मैले ट्रक बनाएर।
त्यो नि हुन्छ।
चाहिँ हुनुहुन्छ गल्ली राइड्स भ्लग, गल्ली राइड्स नेपाल होइन?
हेलो हेलो साथीहरू, गल्ली राइड्स नेपाललाई सब्सक्राइब गरिदिनु है सबैजनाले।
उहाँको त अलरेडी 82 रहेछ, मेरो चाहिँ गरिदिनु होला। मैले तपाईँलाई के बनाएँ रे?
मलाई ट्रक बनाएर ल्याउनु भयो आज, बाइकलाई ट्रकको भारी बोकाएर ल्याउनु भयो।
मेरो हातै गल्यो। तपाईँको क्युआर दिनु न।
क्युआर हो,
हजुर
अब यताबाट रिक्वेस्ट पनि पाउँदैन हो। त्यही भएर म रिङ रोड बाहिर ननिस्किने मान्छे आज कहाँबाट हात रिङ रोड बाहिरको रिक्वेस्टमा पुगेर यत्रो लोड लिएर आएको हेर्नु त।
कहाँबाट?
आम्मामामामामामा,
आयो
2-3 दिन अगाडि मात्रै एउटा भिडियो बनाएको थिएँ, यत्रो बोरा र ब्याग बोकिरहेको थियो।
अब
ए यसरी त नबोक न हौ केटा हो, ट्याक्सीले चाहिँ के बोक्छ भनेर भिडियो बनाएको थिएँ।
आज आफैले
आज आफैले बोकेर आउनु पऱ्यो।
अब नरिसाई जानुहोस् है।
ल हवस्, Welcome.
Thank you.
Follow गर्नुभएको छ होइन?
ए अँ गरेछु मैले, सब्सक्राइब नै गरेछु।
ल हुन्छ, सब्सक्राइब पनि गरिदिनु भएको छ। सब्सक्राइब त मैले पनि गरिदिएको छु हजुरलाई।
धन्यवाद, तपाईँको भिडियो हेर्छु म।
हुन्छ, कुनै दिन कोलाबोरेसन भिडियो बनाउला।
हस्
बाई।
हस्, बाई बाई। आइए उफ, म बल्ल बल्ल आइपुगेँ, मेरो हात झर्नु लाग्यो बाबै। एउटा सामान त मैले छोडेरै आएछु। मेरो भारी यहाँ हेर्नु, मैले ट्रक बनाएँ रे उहाँको बाइकलाई। धेरै छैन, यति छ। मेरो हातै गल्यो कि। ल फाइनल्ली म आइपुगेँ। उफ, ए मेरो हातै गल्यो। खुसी पनि लाग्यो, तर खै उहाँको भिडियो मैले हेरेको छु कि छुइनँ थाहा भएन होइन।
अरे भाइरल मोटो भ्लगर जीसँग भेट भएको होइन। ए कसले चिन्नुहुन्छ उहाँलाई, कसले हेर्नुहुन्छ उहाँको भिडियो? मैले चाहिँ हेरे जस्तो पनि लाग्छ होइन। सो खुसी लाग्यो उहाँसँग भेटेर। उहाँको बाइकलाई चाहिँ आज मैले ट्रक बनाएँ अरे, त्यस्तो भन्दै हुनुहुन्थ्यो। सो thank you. म आएको देखेको तिमीले? सुत्ने अब?
थकाइ लागेको थियो कति खुसी हो त गएर आएको कि।
नानीलाई तिमीले पुर्याउनु गयो?
नै, दीक्षा दिदी, म खाना बसालेको थियो, खाना सिटी जान लाग्थ्यो। आलु र काउली बनाऊँ भनेको बनाउनै आएन, अनि बसिरहेको चिया खान गएको।
अनि लै लै।
दाल बनाऊँ भने दालै छैन रहेछ।
दाल छैन?
अनि त्यही भएर।
अनि दाल ल्याएको भए भइहाल्थ्यो नि। छ्या, हिजो भोलि पठाउनु पर्ने भनेर ल्याएको।
पसलको नम्बर छैन?
त्यही त, पसलले फोन गरेर भनेको मलाई।
इनड्राइभ गरिदियो भन।
इनड्राइभ गरेर त।
कतिवटा छ?
एउटा मात्रै हो के।
अब भन न, तल पसलमै छोडेर आएछु। कस्तो थकाइ लागेको थियो, नुहाउनु थियो, नुहाउनु पनि मन छैन।
म नि थकाइ लागिरहेको छ।
आज त कोठा त मिलाएर गएछ त। आज त सबै टाकटुक मिलाएर गएको रहेछ।
आज अनि हिजो मैले भ्लग एडिट गरेको थिएँ नि त, रेडी पारेर राखेँ, त्यही भएर मैले काम गर्न भ्याएँ। के भनेर बोलाएको रे तिमीले?
रोजिना।
तिमीले मलाई रोजिना भनेर बोलाएको?
तिमीले त्यही भन भने नि त।
कहिले? कहिले भने?
हिजो अस्ति नै क्या।
आज के के लुगाहरू ल्याएको छु भनेर देखाउँछु। तपाईँहरूलाई मनपर्छ भने छिटो छिटो गएर टिकटकमा गएर लुगा लिनु ल। आज त म भुट्नी जस्तो देखिरहेको छु पानी परेर। यहाँ घरबाट हिँड्ने बेलामा पानी परेको थिएन, अलिअलि मात्रै परेको थियो। उता न्युरो पुगेपछि त ठुलो पानी पर्यो। अनि हेर्नु मेरो गाजलको हालत यस्तो भएछ। यस्तो राम्रो ब्ल्याक कलरमा आएको छ जम्पसुट, फर्स्ट टाइम मेरोमा चाहिँ। यो चाहिँ ब्ल्याकमा छ। कसलाई चाहिन्छ डिएम गर्नुहोस्, एउटा लगाएर नि देखाउँछु है म चाहिँ। यहाँ हेर्नु त कति राम्रो छ ब्लूमा, ब्लू जम्पसुट। सब खोलेर भिडियो बनायो, मिलाउने बेलामा यस्तो गाह्रो हुँदैन। यो चाहिँ लगाएर देखाउनु पर्छ के के हो। यो चाहिँ पर्पल, रेड अनि ब्लू, तिनवटा कलरमा मलाई मनपर्ने पर्ने कलर लिएर आएको छु। कोही हेर्न आउनुहुन्न हौ, रिसै उठ्ने हौ मलाई। यस्तो राम्रो आएको छ। गाइज, आजको मेरो भ्लग चाहिँ यस्तै हो होइन। आज चाहिँ ऱ्यान्डमली, के भन्छ, मोटो भ्लगरजीसँग भेट भएको थियो, गल्ली राईजीसँग। मलाई चाहिँ थाहा थिएन उहाँ भ्लगर हुनुहुन्छ भनेर। त्यो पनि मिस्टेकले मैले इनड्राइभ गरेको होइन, इनड्राइभ गरेको। अनि त्यसपछि के भयो भने, मैले त्यो उहाँको आयो कि, अनि मैले चाहिँ ठ्याक्कै एक्सेप्ट गर्ने बित्तिकै अर्को देखेर चाहिँ ला महँगोमा एक्सेप्ट गरेँ भइरहेको थियो। अनि हुन्छ ठिकै छ नि त, अब मैले एक्सेप्ट गरिहालेँ, यसैमा जान्छु भनेर गरेँ है। अनि त्यसपछि उहाँ आउनुभयो, अनि आउनुभयो, अनि त्यसपछि त उहाँ त खत्रै मोटो भ्लगर पो हुनुहुँदो रहेछ त। सो खुसी लाग्यो उहाँसँग भेटेर। अनि जे होस् रमाइलो पनि भयो, खुसी पनि लाग्यो। सबैजनाले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु है। म जहिले सब्सक्राइब गर्नु भन्छु, भन्नु पर्यो भन्छु, जहिले बिर्सिन्छु क्या। त्यही भएर सबजनाले सब्सक्राइब गरिदिनु ल मेरो युट्युब च्यानल। सो अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई।
Yeah.